नमस्ते श्रोता, म सुशील ढुङ्गाना।
म चिरञ्जीवी नेउपाने।
कार्यक्रम सुरक्षित वैदेशिक रोजगारको यो अर्को प्रत्यक्ष प्रसारणको संस्करणमा तपाईँहरूलाई हार्दिक स्वागत छ। यो कार्यक्रम इमेज एफएमको केन्द्रीय प्रसारण र यसका 8वटा सब स्टेसनहरू मार्फत देशैभर एकैसाथ र यसकै अनलाइन रेडियोबाट पनि तपाईँले संसारभर हेर्न सक्नुहुनेछ, सुन्न सक्नुहुनेछ। त्यस्तै नमस्ते एफएम 107.2 मेगा हर्ज इटहरीबाट र त्यसको फेसबुक पेज र अनलाइन रेडियोबाट पनि तपाईँले हामीलाई संसारभर हेर्न र सुन्न सक्नुहुनेछ। त्यस्तै गरी सुशील ढुङ्गाना फेसबुक पेजमा मलाई देखिरहनु भएको छ, मेरो फेसबुक पेजबाट पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ।
हजुर
आजको विषयवस्तुमा हामी अत्यन्तै महत्त्वपूर्ण तर धेरैले बुझ्न जरुरी विषय उठाउँदैछौँ।
हजुर हजुर। वैदेशिक रोजगारीमा जाँदाखेरि जाने कामदारले स्वास्थ्य परीक्षण गरेर जानुपर्छ र स्वास्थ्य परीक्षण गर्ने संस्थाले बदनियतपूर्वक गल्ती अथवा कुनै कारणले गलत स्वास्थ्य प्रतिवेदन मेडिकल रिपोर्ट दिएर र उक्त व्यक्ति त्यसै कारणले वैदेशिक रोजगारीबाट फर्केर आउनु परेमा चाहिँ के कस्तो क्षतिपूर्तिहरू उपलब्ध गराइन्छ भन्ने कानुनी व्यवस्था के छ, कसो छ भन्ने विषयमा आज हामी छलफल गर्छौँ।
अवश्य प्रतिवेदन, मेडिकल रिपोर्ट भनौँ, उहाँहरूले बुझ्नुहुन्छ। छलफल गर्छौँ। अवश्य पनि श्रोताहरू, वैदेशिक रोजगारमा जानु पूर्व हरेक नागरिकले स्वास्थ्य परीक्षण गरेको हुन्छ। त्यसलाई तपाईँहरूले सामान्य भाषामा भन्नुपर्दाखेरि मेडिकल रिपोर्ट भन्नुहुन्छ, तपाईँहरूले बुझ्नुहुन्छ त्यसरी नै, हामी त्यसरी नै बुझाउँछौँ। मेडिकल गरेका व्यक्तिहरूले वैदेशिक रोजगारमा जाँदा श्रम स्वीकृति लिनु पूर्व मेडिकल गरिएको हुन्छ र त्यो मेडिकल गरेर स्वास्थ्य परीक्षण गर्दाखेरि ठिक छ भन्ने खालको रिपोर्ट आए मात्रै जान पाइन्छ।
जान पाइन्छ।
तर गलत रिपोर्ट कसैले जानी जानी दियो भने र त्यसको कारणले तपाईँ वैदेशिक रोजगारमा जाँदा फर्किनु पर्यो भने तपाईँले गरेर गएको लगानी सबै डुब्न सक्ने हुन्छ, तपाईँको स्वास्थ्य पनि जोखिममा पर्न सक्छ।
हजुर,
त्यस्तो अवस्थामा तपाईँले के पाउनुहुन्छ, यो विषयमा आज हामी छलफल गर्नेछौँ।
र प्रक्रिया के छ भन्ने विषयमा छलफल गर्छौँ।
कार्यक्रम सुरक्षित वैदेशिक रोजगार तपाईँले इमेज एफएम 97.9 मेगा हर्ज, नमस्ते एफएम 107.2 मेगा हर्ज र हाम्रो फेसबुक पेजबाट हेर्न नभुल्नुहोला र यो कार्यक्रमलाई सेयर गरिदिन पनि अवश्य कोसिस गर्नुहोला। अर्को सूचना हामी अलिकति दिन्छौँ। हामी पर्सि 2027 सेप्टेम्बर 2027 18, 27 सेप्टेम्बरदेखि हामी मलेसियाका विभिन्न सिटीहरूमा सुरक्षित वैदेशिक रोजगार गन्तव्य यात्रा लिएर आउँदैछौँ। त्यो कार्यक्रममा तपाईँहरू जस्ता सयौँ पीडितहरूलाई हामीले भेट्नेछौँ र त्यसको प्रत्यक्ष रूपमा समाधान त्यहीँबाट खोज्नेछौँ। समस्या के हो, कसरी तपाईँहरू समस्या पर्नु भएको छ, हाम्रो टिममा बसेर छलफल गर्नको लागि तपाईँहरूलाई अनुरोध छ। त्यो हामीले विभिन्न ठाउँमा हामी लोकेसन दिन्छौँ, हामी उपस्थित हुने ठाउँ त्यहाँ आइदिनुहोस्, आफ्नो समस्या राखिदिनुहोस्। हामी तपाईँहरूको समस्यालाई सम्बन्धित सरकारवाला निकायमा पुर्याएर समाधान खोज्ने प्रयत्न गर्नेछौँ।
हजुर
हामी एउटा छोटो ब्रेकमा जान्छौँ र हाम्रो विषयवस्तुमा फेरि फर्किनेछौँ। श्रोता, नेपाल टेलिकमको सहयोगमा सञ्चालित कार्यक्रम सुरक्षित वैदेशिक रोजगारको यो अर्को प्रत्यक्ष संस्करणमा तपाईँलाई हामी विभिन्न प्रकारको सूचना सामग्रीहरू लिएर आएका छौँ। आज विशेष गरी हामी वैदेशिक रोजगारमा जाँदा स्वास्थ्य परीक्षण फेल भएको अवस्थामा के कसरी क्षतिपूर्ति प्राप्त गर्न सकिन्छ र कति कति क्षतिपूर्ति प्राप्त गर्न सकिन्छ, त्यसको प्रक्रियाहरू के हुन्, कहिलेसम्म आउनुपर्छ, क्षतिपूर्ति दाबी गर्ने जाने ठाउँ कहाँ हो, यी सबै कुराहरूको बारेमा जानकारी दिनेछौँ। यो कार्यक्रमलाई प्रायोजन गरेर नेपाल टेलिकमले हामीलाई धेरै ठुलो गुण लागेको छ। तपाईँहरूलाई यस्ता महत्त्वपूर्ण सूचनाहरू हामी सेयर गर्न पाएका छौँ, हामी हार्दिक आभार छौँ। र अब आजको कार्यक्रमको विषयवस्तुमा जाउँ। वैदेशिक रोजगारमा जाँदा अहिले हरेक नागरिकले स्वास्थ्य परीक्षण गर्नुपर्छ।
हजुर,
त्यो करिब करिब 235वटा सूचीकृत संस्थाहरू छन्।
235वटा अहिले हाल 235वटा सञ्चालनमा छन्। केही बढी थिए तर त्यो पछिल्लो समय नवीकरण गर्ने क्रममा उनीहरू चाहिँ घट्न पुगेर 235वटा अहिले सञ्चालनमा छन्।
ती 235वटा अथवा त्यति नै एक दुईवटा तलमाथि होला, त्यो हामी ठ्याक्कै यति भन्न सकेनौँ।
हजुर,
235देखि 40वटा जति संस्थाबाट नै तपाईँले स्वास्थ्य जाँच गर्नुपर्छ। खास गरी मलेसियामा चाहिँ 39वटा थिए, अहिले मलेसिया बन्द भएको कारणले त्यो रोकियो, होइन?
सरकारले सूचीकृत गरेको 235वटा वैदेशिक रोजगारीमा जाने कामदारको स्वास्थ्य परीक्षण गर्नको लागि 235वटा अहिले सूचीकृत छन्।
हो,
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा सूचीकृत छन्,
त्यसलाई अझ प्रष्टैसँग भन्दाखेरि वैदेशिक रोजगारमा जाने कामदारहरूलाई स्वास्थ्य जाँच गर्न भनेर नेपाल सरकार श्रम तथा रोजगार मन्त्रालयबाट केही संस्थाहरूले आफ्नो व्यवसाय सूचीकृत गरेको हुन्छ, अनुमति लिएको हुन्छ। ती संस्थाबाट मात्रै स्वास्थ्य परीक्षण गरिनुपर्छ।
मान्यता प्राप्त संस्थाबाट मात्रै।
ती संस्थाबाट गरिएको मान्यता प्राप्त रिपोर्टबाट वैदेशिक रोजगारमा जाँदाखेरि कारणवश विदेशमा पुगेर स्वास्थ्यमा प्रतिकूल रिपोर्ट आयो भने फेरि पुनः परीक्षण हुन्छ। त्यहाँ विदेशमा गइसकेपछि मलेसिया, साउदी, कतार अथवा जुनसुकै देश गए पनि त्यहाँ एउटा पुनः परीक्षण हुन्छ।
हजुर हजुर, स्वास्थ्य संस्थाले स्वास्थ्य परीक्षण दिन्छ, स्वास्थ्य परीक्षण प्रतिवेदन दिन्छ र त्यो प्रतिवेदन यदि गलत आयो, नेगेटिभ आयो भने त्यो व्यक्ति वैदेशिक रोजगारमा जान पाउँदैन। तर गलत स्वास्थ्य प्रतिवेदन भएको मान्छेलाई पनि ठिक छ भनेर उसले
पठाइन्छ।
धेरै जसोले गर्छन् यस्तो कुराहरू।
हजुर हजुर,
यो चाहिँ आत्मघाती पनि हुन्छ। जुन संस्थाले यसरी पठाउँछ उसलाई पनि नोक्सानी हुन्छ र जसले यसरी मेरो स्वास्थ्य परीक्षण रिपोर्ट चाहिँ नराम्रो भए पनि राम्रो बनाइदिनुहोस्, मलाई जसरी पनि विदेश जानु छ भनेर भनिएको अवस्थामा चाहिँ ऊ आफै फस्ने अवस्था पनि हुनसक्छ, होइन?
किनभने रोजगारदाता कम्पनीमा, रोजगारदाता मुलुकमा गइसकेपछि पनि स्वास्थ्य परीक्षण हुन्छ र असफल भयो भने त्यहाँबाट फर्किनुपर्ने अवस्था आउँछ।
ख्याल गर्नुपर्छ श्रोता, तपाईँ साउदी, कतार, मलेसिया, दुबई लगायतको जुनसुकै देशमा श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा जाँदै हुन्छ भने तपाईँले स्वास्थ्य परीक्षण गर्नुपर्छ र स्वास्थ्य परीक्षण गर्नुभन्दा अगाडि तपाईँले ख्याल गर्नुपर्छ, यदि तपाईँको स्वास्थ्य रिपोर्ट गलत छ भनेर जबरजस्ती त्यसलाई सही बनाउने प्रयत्न नगर्नुहोस् र गलत हुँदाहुँदै सही बनाउने संस्थाहरूमा पनि तपाईँ विश्वास नगर्नुहोस्, यसले तपाईँलाई नोक्सानी पुर्याउन सक्छ।
एकदमै।
यदि मलेसिया जानुहुन्छ भने बायोमेट्रिक लगायतका विभिन्न प्रक्रियाहरू थिए पहिले। साउदी अथवा कुवेत जानुहुन्छ भने गामका लगायतका केही संस्थाहरूबाट गरिन्थ्यो।
साउदी, बहराइन र ओमन। हजुर,
कतार लगायतका केही संस्थाहरूमा चाहिँ ओपन अरू विभिन्न सूचीकृत संस्था जुन 235देखि 40वटा भनेको छौँ, यिनै संस्थाहरूले स्वास्थ्य परीक्षण गरिन्छ। अर्थात् भन्न पर्दाखेरि 235देखि 40वटा संस्था जुन सरकारबाट मान्यता प्राप्त छन् तिनैबाट चाहिँ तपाईँहरूले स्वास्थ्य रिपोर्ट निकालिएको हुन्छ। यदि त्यो रिपोर्ट कारणवश जाना जानी गल्ती भएको छ तपाईँलाई दिँदाखेरि भनेदेखि तपाईँले वैदेशिक रोजगारमा जाँदाखेरि गरेको जुन लागत खर्च छ त्यो पासपोर्ट बनाउँदादेखि लिएर तपाईँको अभिमुखीकरण तालिम, स्वास्थ्य रिपोर्ट, होइन, श्रम स्वीकृति, भिजा, सबै कुराहरूको सेवा शुल्कहरू, हवाई जहाजको टिकटको लागतहरू गरेर जति पनि तपाईँलाई मेन पावरले लिएका हुन्छन् ती सबै पैसा चाहिँ तपाईँले गुमाउनु पर्ने हुनसक्छ,
सेवा शुल्क, जाँदा आउँदाको सेवा शुल्क अथवा वैदेशिक रोजगारीमा जानको लागि यहाँले खर्च गर्नुभएको सम्पूर्ण पैसा गुम्न सक्छ
गुम्न सक्छ यदि गलत रिपोर्ट छ भने।
गलत रिपोर्ट छ भने
यहीँबाट जानी जानी गलत रिपोर्टमा गएको अवस्थामा, तर यहाँबाट जानी जानी गलत रिपोर्ट बनाएर तपाईँलाई थाहा नदिकन पठाएको अवस्थामा चाहिँ फेरि त्यो संस्था तपाईँप्रति जवाफदेही हुनुपर्छ।
गएको अवस्थामा। एकदमै
तपाईँलाई जाँदा आउँदा लागेको सम्पूर्ण लागत चाहिँ त्यसबाट तपाईँले भरपाई पाउन सक्ने अवस्था हुन्छ। हामी एउटा छोटो ब्रेक लिन्छौँ र ब्रेकपछि फेरि जोडिनेछौँ। नेपाल टेलिकम राष्ट्रको संचारले प्रायोजन गरेको र विशेष सहयोगमा सञ्चालित कार्यक्रम सुरक्षित वैदेशिक रोजगारलाई अहिले तपाईँहरूले हेरिरहनु भएको छ। नमस्ते एफएम 107.2 मेगा हज इटहरी र इमेज एफएम 97.9 मेगा हज काठमाडौँबाट र यसका सब स्टेसनहरूबाट देशैभर र संसारभर एकैचोटि तपाईँहरूले हामीलाई हेरिरहनु भएको छ।
सुनिरहनु भएको
सुशील ढुङ्गाना फेसबुक पेजबाट पनि तपाईँहरूले हामीलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। श्रोता, आज हामी कुरा गर्दैछौँ स्वास्थ्य परीक्षण रिपोर्ट फेल भएको अवस्थामा के कति क्षतिपूर्ति पाइन्छ र त्यो क्षतिपूर्ति दाबी गर्ने प्रक्रिया के हो, हैन?
प्रक्रिया के छ भन्ने विषयमा आज छलफल गर्छौँ।
हामीले तपाईँलाई भन्यौँ 235देखि 240वटा संस्थाहरू छन्, तिनै संस्थाबाट तपाईँको स्वास्थ्य परीक्षण रिपोर्ट गराइएको हुन्छ। त्यो सायद मेडिकल संस्थाहरूमा तपाईँ आफै पनि कतिपय अवस्थामा पुग्नुहुन्छ, इन्डिभिजुअल भिजा छ भने कतिपय अवस्थामा चाहिँ तपाईँलाई मेन पावरको चाहिँ एजेन्टले अथवा मेन पावरले पनि पुर्याएको हुन्छन्।
हजुर हजुर,
जे भए पनि यिनै संस्थामा जानुपर्छ, यो कुरा तपाईँहरूले प्रश्न हुनुहोस्। र तपाईँहरूलाई अब हामीले भन्नुपर्ने कुरा के छ भने यदि वैदेशिक रोजगारमा जानु पूर्व गरेको मेडिकलको रिपोर्ट करिब हाम्रो नेपाल सरकारको ऐन कानुन बमोजिम त्यसको मान्य अवधि 2 महिनाको हुन्छ। तपाईँले 2 महिना जति अवधिभित्र वैदेशिक रोजगारमा गइसक्नुपर्छ, अर्थात् मेडिकलको रिपोर्ट मान्य अवधि भएभित्रै तपाईँ वैदेशिक रोजगारमा पुगिसक्नुपर्छ नियमअनुसार, होइन?
पुगिसक्नुपर्छ। हजुर,
कतिपय अवस्थामा त त्यो मेडिकल रिपोर्ट फेल पनि भइसकेको हुन्छ, 2 महिना पछाडि मेडिकल रिपोर्टले काम गरेको हुँदैन, तपाईँले श्रम स्वीकृति नपाउनु पर्ने अवस्था पनि हुन्छ। तर झुक्क्याएर कतिपय रिपोर्टमा त्यसरी पठाइएको पनि भेटिएको छ।
एकदमै
यद्यपि ती जे भए पनि तपाईँले श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा जाँदा यदि तपाईँले गएको देशमा फेरि पुनः श्रम स्वीकृति स्वास्थ्य जाँच गर्दाखेरि तपाईँको छातीमा दाग होस् अथवा रगतमा खराबी होस् अथवा कुनै पनि खराबीहरू जुन खराबीले तपाईँलाई त्यहाँ काम गर्न अनुमति दिँदैन, त्यस्तो अवस्थामा फर्काइदिन्छ त्यहाँको कम्पनीले।
दिँदैन, एकदमै।
त्यो अवस्था भनेको तपाईँको लागि घातक हुनसक्छ, किनभने तपाईँले लाखौँ खर्च गरेर जानुभएको हुन्छ।
हजुर,
अझ मध्यपूर्व मलेसियाको कुराभन्दा बाहेक हामीले युरोपियन कन्ट्रीहरूमा जाने नेपालीहरूको लगानीको कुरा गर्ने हो भने त मेडिकलले त्यो कम्पन्सेसन दिन पनि सक्दैन।
ठुलो हुन्छ, ठुलो हुन्छ। सरकारले थोरै तोके तापनि त्यो लगानी ठुलो हुन्छ। सुशील सर, यदि स्वास्थ्य परीक्षण असफल भएर फर्किनु भएको छ र स्वास्थ्य संस्थाबाट उहाँहरू पीडित हुनुहुन्छ भने उहाँहरूले न्याय पाउने प्रक्रिया के छ? उहाँहरूले कसरी उजुरी गर्नुपर्छ पर्ने हुन्छ, कहाँ गर्नुपर्ने हुन्छ, के छ त्यो व्यवस्था?
पहिलो कुरा त कानुनमा एकदम प्रष्ट व्यवस्था छ। हामीले तपाईँलाई पहिले पनि भन्ने गरेका छौँ, वैदेशिक रोजगार ऐन र वैदेशिक रोजगार नियमावली यति कडा छ जसले कामदार र कामदारका आश्रित परिवारलाई अत्यन्त धेरै संरक्षित गरेको छ।
हजुर हजुर,
निवेदन दिएको भरमा धेरै कुराहरू सुनवाई हुन सक्छ। नेगोसिएसन गरेर समन्वय हुँदै जाँदाखेरि समझदारी बन्नु दोस्रो कुरा हो, तर तपाईँले कानुन बमोजिम पाउने क्षतिपूर्ति चाहिँ व्यापक हुनसक्छ, एकदमै धेरै हुनसक्छ, न्याय पाउने सम्भावना धेरै छ। यस्तो अवस्थामा के हुन्छ भन्दाखेरि भाइ 2000 74 2064को वैदेशिक रोजगार ऐन र त्यसै समयमा बनेको नियमावली र पछिल्लो संशोधनहरूले विशेष व्यवस्था गरेका छन्। अहिले हरेक स्वास्थ्य व्यवसायी संस्थाहरूले 3 लाख धरोटी राखिएको हुन्छ सरकारको नियमअनुसार।
हजुर हजुर
त्यो 3 लाख धरोटी राख्नुको कारण के हो भने यदि ती संस्थाहरूबाट स्वास्थ्य परीक्षण गरेको गएको नागरिकहरूको कारणवश स्वास्थ्य फेल भयो भने चाहिँ उसलाई त्यो पैसाबाट चाहिँ क्षतिपूर्ति दिन सकियोस् भन्ने हो।
हजुर। यो वैदेशिक रोजगार ऐन 2064 को दफा 72 को उपदफा 3 मा चाहिँ के व्यवस्था रहेछ भने गलत स्वास्थ्य प्रतिवेदन दिएको हो होइन भन्ने निर्णय गर्नको लागि तोकिएको बमोजिम विशेषज्ञ समिति बनाउनु पर्ने व्यवस्था रहेछ।
छ नै छ।
हजुर हजुर
त्यो वैदेशिक रोजगारमा जाने नागरिकहरूलाई क्षतिपूर्ति दिने खालको एउटा स्वास्थ्य समूह जोडिएको
हजुर। पाँच सदस्यीय विशेषज्ञ समिति रहेछ र त्यो विशेषज्ञ समितिले अनुसन्धान गरेर यदि पीडित कोही छ भने उसले त्यो विशेषज्ञ समितिमा चाहिँ उजुरी गर्नुपर्ने भन्ने व्यवस्था चाहिँ कानुनी व्यवस्था रहेछ।
उजुरी दर्ता गर्नुपर्छ। अब यद्यपि हाम्रा धेरै वैदेशिक रोजगार रहेका नागरिकहरूले यसलाई सरल भाषामा बुझ्न सक्नुहुन्न होला। तपाईँहरूलाई सरल भाषामा बुझ्नुपर्ने कुरा के हो भने यदि वैदेशिक रोजगारबाट मेडिकल फेल भएर आउनु भएको छ भने तपाईँले मेडिकल फेल भएको मितिले अर्थात् मेडिकल गरेको मितिले 105 दिनभित्र बाटोको म्याद जोडिएको हुन्छ, त्यसमा मेडिकल गरेर गएको मितिले 105 दिन, याद गर्नुहोस्, मेडिकल गरेर गएको मितिले 105 दिनभित्र तपाईँले त्यो उजुरी गर्ने संस्थामा, अहिले त मन्त्रालयभित्र नै छ, सिंहदरबारभित्रै,
हजुर, विशेषज्ञ समितिमा चाहिँ उजुरी दिनुपर्छ। विशेषज्ञ समिति सिंहदरबारभित्र छ। हजुर
त्यो वैदेशिक रोजगारको क्रममा मेडिकल फेल भएर फर्केर आएका नागरिकहरूले उजुरी दिने संस्था भनेको अहिले सिंहदरबारको भित्रपट्टि छ, त्यहीँ गएर तपाईँले उजुरी दिनुपर्ने हुन्छ।
हजुर
त्यो उजुरी दिनलाई तपाईँले कुनै पनि लोभ लालचमा त्यो म्याद गुजार्नु हुँदैन, यो ख्याल गर्नुपर्ने कुरा। तपाईँलाई एउटा जानकारी दिउँ, मेडिकलको कारणबाट स्वास्थ्य असफल भइकन फर्किनुपर्ने अवस्थामा तपाईँले उजुरी गर्ने टाइम जुन 105 दिन भनिएको छ, तपाईँले मेडिकल गरेर गएको मितिले त्यो मितिभित्र तपाईँले उजुरी दिन सक्नु भएन। नेपाल सरकारको कानुनले सम्बन्धित संस्था जसले तपाईँलाई मेडिकल गरेर पठाए त्यसलाई त्यसबाट क्षतिपूर्ति दिलाउन सक्दैन, यो कुरा क्लियर छ।
हजुर।
यदि क्षतिपूर्ति पाउनु हो भने कति पाउने भन्ने कुरा हुन्छ। क्षतिपूर्तिको हकमा चाहिँ तपाईँले जाँदा आउँदा लागेको प्लेन टिकटको, भिजाको, कल्याणकारी कोषमा तिरेको, इन्सुरेन्स गरेको, अभिमुखीकरण तालिम लिएका यी सबै खर्चहरू जोडेको हुन्छ।
अथवा वैदेशिक रोजगारीमा जाँदाखेरि लाग्ने सम्पूर्ण खर्च।
तपाईँले तिरेर गएको लागत खर्च हुन त सरकारले तोकेको छ 10,000, तर तपाईँले तिर्नु भएको छ लाखौँ, त्यसलाई त अब मान्न सकिन्न।
हजुर,
त तपाईँले जति तिर्नु भएको छ त्यसको चाहिँ मापदण्ड बन्न सक्छ। मतलब तपाईँले 1 लाख रुपियाँ तिर्नु भएको छ भने तपाईँले 1 लाख रुपियाँ पाउन सक्ने सम्भावना हुनसक्छ, त्यो किन एउटा समझदारी बन्न सक्छ। किन 10,000मा त कसैले पठाएको छैनौँ र पठाउँदैनौँ पनि भन्छन् वैदेशिक रोजगार व्यवसायीहरूले, खुलेआम सरकारलाई च्यालेन्ज गरिरहेछन् भनेदेखि उनीहरूले त्यो कुराको चाहिँ गल्ती स्वीकार गरेर पैसा तिर्नुपर्ने अवस्था छ।
व्यवसायहरू आफैले लागत गर्छन्।
तपाईँले जाँदा आउँदा गरेका सबै लागत खर्च क्षतिपूर्ति पाउन सक्नुहुन्छ। याद गर्नुहोस्, 105 दिनभन्दा तपाईँलाई एक दिन पनि समय बढी हुँदैन उजुरी गर्नलाई।
हजुर, उजुरी गर्ने ठाउँ चाहिँ कहाँ भन्दाखेरि सिंहदरबारभित्र विशेषज्ञ समितिमा।
सिंहदरबारमा एक ठाउँ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, तपाईँले भन्नुहुन्छ भने सिधा अर्थमा श्रम मन्त्रालय, त्यो भित्र आएर तपाईँले उजुरी गर्नुपर्छ।
हजुर,
105 दिन कुनै पनि कारणले नगुजार्नुहोस्, किनभनेदेखि तपाईँलाई मेन पावरवालाहरूले चाहिँ, स्वास्थ्य संस्थाहरूले चाहिँ ललाइ फकाइ म दिन्छु दिन्छु भनेर त्यो प्रक्रिया गुजार्नलाई, त्यो समय गुजार्नलाई बहुत बल गरेको हामीले भेटेका छौँ। त्यसो हुने बित्तिकै तपाईँ कमजोर हुन्छ। याद गर्नुहोस्, 105 दिनभित्र तपाईँले निवेदन दर्ता गर्नुपर्छ। हामी एउटा छोटो ब्रेक लियौँ, ब्रेकपछि फेरि जोडौँ।
हुन्छ हुन्छ।
नेपाल टेलिकम राष्ट्रको सञ्चारद्वारा प्रायोजित र सहयोग प्राप्त यस संस्था, यस कार्यक्रमको लागि हामीलाई धेरै कुराहरू सेयर गर्ने अवसर प्राप्त भएकोमा नेपाल टेलिकमलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। तपाईँसँग नेपाल टेलिकमको सिम हुनुपर्छ, किनभने राष्ट्रको सञ्चार हो। 100 वर्षदेखि तपाईँको गोजी गोजीमा यो सञ्चार छ।
हजुर,
माया गरौँ, देश बनाउने विषयमा नेपाल टेलिकम अगाडि बढेको छ, हामीले पनि यो विषयमा सहयोग गरौँ। हामी एउटा छोटो कुरा गरौँ। मेडिकलको रिपोर्ट, मेडिकलको कागजात के के चाहिन्छ, यो पनि जरुरी विषय हो चिरञ्जीवी। यदि वैदेशिक रोजगारबाट मेडिकल अनफिट भएर फर्केको अवस्थामा त्यत्तिकै खाली हात आएर त पाइँदैन
यदि के के कागजातहरू चाहिँ उजुरी दिँदाखेरि पेस गर्नुपर्छ भन्ने।
पर्छ भन्ने कुरा, किनभने तपाईँ मेडिकल अनफिट भएर फर्किँदै हुनुहुन्छ भनेदेखि त्यसको प्रामाणिक कुराहरू चाहिन्छ। तपाईँ त्यत्तिकै आफ्नो चाहिँ होमसिक भएर घरको चिन्ता लाएर, श्रीमतीको चिन्ता लाएर, परिवारको चिन्ता लाएर फर्किँदै गरे हो कि होइन, कुनै अनावश्यक समस्या देखाएर फर्किँदै गरे हो कि, त्यो त प्रमाणित हुने कुरा हुँदैन।
हजुर, मेडिकल असफल भएर नै फर्किएको भन्ने प्रमाण हुनु पर्यो।
प्रमाण हुनु पर्यो। त्यहाँ तपाईँले मेडिकल गर्दाखेरि मेडिकल अनफिट भनेर लेखिएको सर्टिफिकेट तपाईँको लागि अनिवार्य छ। यो भएन भने पनि तपाईँ क्षतिपूर्तिबाट विमुख हुन सक्नुहुन्छ।
विमुख हुनुहुन्छ।
यो सबैभन्दा महत्त्वपूर्ण कुरा। र अरू के छ चिरञ्जीवी?
हजुर, यो समस्या, यो एकदमै एकदमै समस्या छ ढुङ्गाना सर।
हामीसँग समस्याहरू त थुप्रै छन् है।
कस्तो भने तपाईँको यो उजुरी गर्नको लागि नै सिंहदरबारभित्र जानुपर्ने र सिंहदरबारभित्र चाहिँ सर्वसाधारणको पहुँच नहुने सबैभन्दा महत्त्वपूर्ण समस्या, किनकि विशेषज्ञ समिति सिंहदरबारभित्र छ, श्रम मन्त्रालयमा छ, होइन।
अवश्य पहुँच नहुने हो, एकदम एकदमै गाह्रो विषय हो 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 हो।
अनि अर्को समस्या अघि पनि हामीले उल्लेख गऱ्यौँ, यो म्यान पावर र स्वास्थ्य संस्थाहरूले चाहिँ आलटाल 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 गराएर त्यो म्याद गुजार्ने, त्यसपछि दिएको उजुरी चाहिँ मान्य नहुने।
नहुने, त्यो चाहिँ कानुनी प्रावधानै त्यस्तो छ।
हजुर।
यो
अनि हजुर, अनि मैले चाहिँ कस्तो पनि भेटेँ भने स्वास्थ्य परीक्षण असफल भएको व्यक्तिलाई होइन सही भएको स्वास्थ्य प्रतिवेदन दिने र यदि फर्किन परेको खण्डमा कुनै पनि माग दाबी गर्न नपाउने भनेर कागजात बनाएर हस्ताक्षर गराएको त्यस्ता किसिमका समस्याहरू पनि देखियो।
काज गरेर त्यस्तो कागजातले त काम गर्दैन, किनभनेदेखि यदि त्यो स्वास्थ्य रिपोर्ट उसले चाहिँ सही हो भनेर दिइसकेपछि अरू कुनै कागजातको त्यहाँ मतलब हुँदैन, किनभने ऊ त सूचीकृत संस्था हो, उसले त्यो खालको रिपोर्टै दिनु हुँदैन।
हजुर,
लोभ लालचमा त्यस्तो खालको रिपोर्ट दिएर पछि कुनै प्रकारको डुप्लिकेट कागज बनाएर म क्षतिपूर्ति माग दाबी गर्दिनँ, दाबी गरेदेखि त्यसको चाहिँ नि मै आफै चाहिँ नि जिम्मेवार हुन्छु भन्ने तरिकाले त्यो तरिकाले गरायो भने त्यो गलत हो, त्यो गरेर पनि उन्मुक्ति पाउने सम्भावना हुँदैन।
जिम्मेवार हुनुपर्छ भन्ने किसिमको कागज बनाइएको प्रमाण पनि भेटियो। हजुर।
श्रोता, आज हामी कुरा गरिरहेका छौँ वैदेशिक रोजगारमा गएका नागरिकहरूको स्वास्थ्य परीक्षण रिपोर्ट फेल भएको अवस्थामा पाउने क्षतिपूर्ति र प्रक्रियाको विषयमा। करिब करिब तपाईँहरूले कुरा बुझिसक्नुभयो होला। यो विषयलाई आफ्नो साथीहरूमा पनि सेयर गरिदिनुहोस् र हामी अर्को एउटा सूचना दिन्छौँ। मलेसियामा हामी 2018 सेप्टेम्बर 27देखि 15 दिनसम्म विभिन्न स्टेटमा हाम्रो कार्यक्रमहरू छ। वैदेशिक रोजगार सुरक्षित गन्तव्य यात्रामा हामी त्यहाँ तपाईँको साथमा हुनेछौँ, तपाईँको समस्या सुन्नेछौँ र तपाईँको समस्यालाई सरकारवाला निकायमा ल्याएर समाधान गर्ने प्रयत्न गर्नेछौँ। चिरञ्जीवी,
हजुर, यो सबैभन्दा मुख्य समस्या भनेको यो विशेषज्ञ समितिसम्मको पहुँच, पीडितको विशेषज्ञ समितिसम्मको पहुँच हो र यो वैदेशिक रोजगार ऐन 2064 जुन संशोधनको प्रक्रियामा छ र यो विषयलाई पनि समेट्नुपर्छ।
अवश्य त्यो कानुनको एउटा कमजोरी हो, तर अब हामी तपाईँको साथमा छौँ।
हजुर,
9841 1074 98, 9841 1074 98 हाम्रो हेल्प डेस्क नम्बर हो।
10 74 98।
तपाईँलाई परेका जुनै पनि समस्या वा जिज्ञासा छन् ती हामीलाई सेयर गर्नुहोस्, त्यसको समाधान हामीसँग छ, होइन?
हजुर हजुर,
हामी तपाईँको साथमा छौँ। हामी यही भन्दै आजको कार्यक्रमको निर्धारित कार्यक्रम सकिएको कारणले अन्त्य गर्ने अनुमति चाहन्छौँ।
आज निर्धारित समय सकिएको छ।
आगामी अङ्क हामी फेरि अर्को प्रसङ्ग लिएर आउनेछौँ। नेपाल टेलिकम राष्ट्रको सञ्चार, इमेज एफएम 97.9 मेगाहर्ज र नमस्ते एफएम 107.2 मेगाहर्ज सहित सबैलाई हार्दिक धन्यवाद।
नमस्ते।
बिदा माग्छु।
हजुर।
नमस्कार।